पटक पटक सांसद विघटन गरेर केपी ओलीले के गरे? प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रपति त आफ्नै राष्ट्रपति भइहाल्यो होइन, अनि राष्ट्रपति हुँदाखेरि लास्टमा प्रतिज्ञा गर्नुहोस् भन्दाखेरि पनि म प्रतिज्ञा गर्दिनँ भनेर भन्नुभयो कि त्यो के उहाँ मन लाग्दै गर्ने या जे पनि गर्ने या संविधानको हत्या गर्ने। अनि शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको एउटा अभिभावक हो नि त। नेपाली काङ्ग्रेस भनेको एउटा घर हो के होइन, त्यहाँभित्र धेरै परिवारहरू छन्, छोराछोरीहरू छन् सबैजना, र उहाँ एउटा बाउ हो, एउटा अभिभावक हो। अभिभावकको भूमिका उहाँले आफ्नो ठाउँमा बसेर निभाइरहेको छ भने सन्तानले आफ्नो ठाउँमा रहेर आफ्नो भूमिका निभाइराख्नु भएको छ कि हामीले राम्रो बाटोमा अगाडि लैजानको लागि। अनि शेरबहादुर देउवा त नेपाली काङ्ग्रेसको एउटा अभिभावक हो नि त। नेपाली काङ्ग्रेस भनेको एउटा घर हो के होइन, त्यहाँभित्र धेरै परिवारहरू छन्, छोराछोरीहरू छन् सबैजना, र उहाँ एउटा बाउ हो, एउटा अभिभावक हो। अभिभावकको भूमिका उहाँले आफ्नो ठाउँमा बसेर निभाइरहेको छ भने सन्तानले आफ्नो ठाउँमा रहेर आफ्नो भूमिका निभाइराख्नु भएको छ कि म चाहिँ त्यही भन्न चाहन्छु।
तर यसो भइरहँदा पनि पटक पटक उही नेता प्रधानमन्त्री, उही व्यक्ति नेता, उही व्यक्ति अगाडि बढ्नुपर्ने युवाले कहिले मौका पाउने?
युवाले मौका अब पाउँछ नि।
तपाईँहरू त सधैँ सडकमा कराइरहने हो,
म कहाँ गराएँ सडकमा? मैले सडकमा कराउनु छोडिसकेँ। मलाई हावा गफ दिन मैले छोडिसकेँ।
कहिलेदेखि छोड्नुभयो?
हावा गफ गरेर, हावा गफ दिएर जनतालाई भ्रममा पारेर म आफू पालिने काम गर्दिनँ, आफू पालिने काम गर्दिनँ,
भनेपछि अबको दिनमा पवित्र लामालाई सडकमा आन्दोलन गर्ने गरेको देख्न पाइँदैन।
गर्दिनँ,
तपाईँ जिन्दाबाद र मुर्दाबादको नारा लाउनु नभएको दिन अब यस पछाडि।
लाउँदिनँ, लाउँदिनँ। किन लाउने? म लाउँदिनँ। तर
तर यदि सडकमा तपाईँले आन्दोलन गर्दै गरेको देखियो भने नि के गर्ने पाइन्छ?
देखियो भने त्यो बेलाको परिस्थिति त्यस्तो आयो होला, तर एउटा अभियान भएर चाहिँ के अरे अभियान चलाएर चाहिँ म सडकमा कराउँदिनँ।
भनेपछि युवाले नेतृत्व गर्नुपर्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्न।
युवाले नेतृत्व 100% गर्नुपर्छ हो। युवाले नेतृत्व गर्नको लागि सडकमा कराउन छोड्नुपर्छ, सत्तामा जानु पर्यो।
तर आन्दोलन नगरे टेर्दै टेर्दैन।
नेतृत्वमा आउनुहोस्, नेतृत्वमा आउनुहोस्। मैले पटक पटक भनिरहेको छु, हेमराज थापा आदरणीय दाई आज सडकमा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ हेमराज थापा, ज्ञानेन्द्र साई, ज्वाला सङ्ग्रौला, अनि को को रे को को हुनुहुन्छ अभियन्ता टन्नै छन् होइन, नाम गिन्ती गर्न पनि गाह्रो हुन्छ कि।
तर यहाँ भद्र सहमति हुँदैन।
त्यही भएर तपाईँहरू आउनुहोस्, नेतृत्व तहमा आउनुहोस्। नेपाली जनतालाई अझै पनि भ्रममा नराख्नुहोस्। तपाईँहरू नेतृत्व तहमा आएर प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, मन्त्री हुनुपर्छ, त्यो पदमा रहेर देश र जनताको लागि काम गर्नुपर्छ, अनि मात्रै देश विकास सम्भव छ। होइन भने सडकमा कराएर हुनेवाला के पनि छैन। तपाईँहरू हामीहरू आफै पालिने काम मात्रै हो। त्यही भन्न चाहन्छु म, उहाँलाई अनुरोध गर्न चाहन्छु।
भनेपछि पवित्र लामालाई चाहिँ मन्त्री भएको कहिले देख्ने त हामीले?
म होइन, मेरो क्षमताले भ्यायो भने भनौँ, मैले देश र जनताको लागि राम्रो गर्न सक्यो भने म मन्त्री पदै ठुलो कुरा होइन के। आज मैले गरिब दुखीको लागि गरिरहेको छु नि, म किन काङ्ग्रेसमा आएको त भन्दाखेरि हिजो म एउटा समाजसेवी हुँदाखेरि समाजमा भनौँ यो देशमा चाहिँ कति भोका मानिसहरू थिए भनेर कसैलाई पनि थाहा थिएन कि होइन, सत्तामा बसेका मान्छेहरूसँग पुग्दैन थियो नि। जब म नेपाली काङ्ग्रेस पार्टीमा आएँ, पार्टीमा आएर मैले त्यत्रो लकडाउन 52-53 दिनसम्म मैले सडकका मानिसहरूलाई, भोको मानिसहरूलाई खाना खुवाएँ। त्यो खाना खुवाउने मैले फेसबुकबाट लाइभ गरेँ होइन। त्यो लाइभ त मेरो काङ्ग्रेसभित्रका ठुला ठुला नेताहरूले देख्नुभयो नि, उहाँहरूको ध्यान आकर्षण भयो। म त ध्यान आकर्षण गर्ने मात्रै हो मेरो काम त। त्यही भएर चाहिँ म त्यो ध्यान आकर्षण गर्न मात्रै आएको हो। म मन्त्री बन्न, प्रधानमन्त्री बन्न अनि अरू केही बन्नको लागि म आएको होइन। त्यही भएर चाहिँ आज सडकमा कति भोका मानिस छ भनेर सम्बन्धित निकायसम्म पुगेको छ मेरो कारणले। आज दाईहरूले भन्नुहुन्छ ओहो यति धेरै सडकमा भोका मानिसहरू रहेछ, तीर्थ दाईले सहयोग गरिराख्नु भएको छ। तीर्थ लामा मेरो गुरु, मेरो अभिभावक हो, मेरो राजनीतिक यात्राको अभिभावक हो। उहाँले ओहो यति धेरै रहेछ है सडकमा भोका मानिस भनेर उहाँले देख्नु भएको छ। शेरबहादुर देउवाको कानसम्म पुगेको छ यो कुरा। त्यसैले मेरो पहिलो काम यदि म भनौँ म के भइहाल्यो भने मेरो काम भनेको पहिलो यो देशको प्रत्येक कुना कुनामा रहेका बेवारिसी बेसहाराहरूको उद्धार गर्छु म। आज पनि मलाई दुःख लाग्छ।
तर पवित्रजी, जसरी तपाईँले तीर्थ लामा जो तपाईँको नेता हुनुहुन्छ होइन, एउटा तपाईँको जिल्लाको नेता हुनुहुन्छ अथवा भोलिको देशकै नेता पनि भनौँ होइन, जे भए पनि तपाईँले भनिरहनु भन्थ्यो मलाई त थाहै थिएन यति धेरै भोका नाङ्गा रहेछ नि सडकमा भन्नुभयो नि। तर जो जो नेता भए पनि हरेक नेता हिजो गाउँबाट उठेर आएका हुन्। चुनावको बेला भोट माग्न गाउँ गाउँ पुग्छ, नमस्कार आमा, नमस्कार दाजु, नमस्कार भाइ, नमस्कार बहिनी भन्दै गाउँमै जान्छन्। के त्यति बेला यस्ता भोका नाङ्गा गरिब दुखीहरू देखेन होला?
उहाँले गाउँको मान्छेले त गरिराख्नु भएको छ त, देखिन्जेल त गरिने हो नि।
तर तथ्याङ्क सङ्ख्या त थिएन नि, थाहा थिएन नि त। लकडाउनको बेला त्यति धेरैजना भोका मानिस हुँदाखेरि त नेपाली काङ्ग्रेसभित्रको मान्छेहरूले गरे नि बरु सहयोग। 2/3 सरकार हुँदाखेरि गर्यो त केही गरेनन्। केपी ओलीले के भने, हामीले सडकमा ती भोका मानिसहरूले खाना खुवाउँदाखेरि नाटक गरेका भने, यदि त्यो भोका मानिसहरू खाने लाइनमा यदि उहाँको छोराछोरी भइदिएको भए उहाँले के गर्नुहुन्थ्यो? आज राष्ट्रपति छ विद्यादेवी भण्डारी, राष्ट्रपति नामको मात्रै भनाउँदा राष्ट्रपति। आज म जस्ता छोरीहरू, साना साना नानीहरू बलात्कृत भइरहेछन्, उहाँले एक वचन बोलेका छैन, ठुलो ठुलो हेरेर बस्नु भएको छ। यदि त्यो बलात्कार उहाँको छोरीलाई भइदिएको भए, उहाँको छोरालाई भइदिएको, सानो भर्खर जन्मिएको छोरीलाई भइदिएको भए उहाँलाई के गर्नु, के हुन्थ्यो? त्यो सोच्न जरुरी छ। आज मलाई दुःख लाग्छ यो देशको युवाहरूको, छोरीहरूको अवस्था देख्दाखेरि। हामी आफै असुरक्षित छौँ, हाम्रो लागि कसले सोचिदिने, कसले बोलिदिने? आज जतिजना मन्त्री भएका छन्, जतिजना सांसद भएका छन् नि, त्यो सांसद भवनमा कुनै पनि एकजनाले पनि गरिब दुखीको लागि आवाज उठाएको मैले देखिनँ क्या। दुःख लाग्छ मलाई। बरु उहाँहरूले के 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 भनेर बोले होइन, यो बोले, साडी चटक्क लाएर, लिपस्टिक लगाएर होइन, कोट लगाएर सांसद भवनमा उभिएको देखिन्छ, यसरी होइन माइक अगाडि टक्क बसेर उभिएको देखिन्छ, अनि चाहिँ सडकको भोका नाङ्गोको लागि केही गरौँ न भनेर आवाज उठाएको मैले कहिले पनि देखिनँ।
तर अब त तपाईँको पार्टी सरकार आएको छ, तपाईँले घचघचाउनु पर्यो नि त पार्टी नेतृत्वलाई।
मैले त घचघचाइरहेको छु, घचघचाइरहेको छु, गरिराख्नु भएको छ उहाँहरूले। हिजोको दिनमा पनि गर्नुभयो। सडकमा प्रत्येक मान्छेले खाना खुवाउँदाखेरि नेपाली काङ्ग्रेसकै व्यक्तिहरूले सहयोग गर्नुभएको थियो। दाईहरू, तीर्थ दाईले गर्नुभएको थियो होइन, शेरबहादुर दाईले गर्नुभएको थियो, र सँगै यता ललितपुरको नै हाम्रो सभापति हुनुहुन्छ दुर्लभ थापा दाईले गर्नुभएको थियो, विष्णुराज कार्की दाईले गर्नुभएको थियो।
तपाईँहरू सधैँ आफूले गरेको मात्रै देख्ने, अरूले गरेको नदेख्ने।
खै त गरेको अरूले गरेको भए त म त गर्ने भन्ने हो नि। केपी ओलीले पनि राम्रो काम गर्यो भने त म त उहाँको जय जयकार गर्छु नि। गर्नु पऱ्यो नि, काम गरेको राम्रो भन्नु त, कामै नगरेपछि कहाँबाट भन्ने त?
भनेपछि एउटा पनि 1 2 3 गर्दा एउटा पनि राम्रो काम गरेको देख्नु भएन।
मैले हिजो गरेनन्, खोइ त गरेको भए आज उहाँै प्रधानमन्त्री हुन्थ्यो त। पटक पटक सांसद विघटन गरेर केपी ओलीले के गरे? प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रपति त आफ्नै राष्ट्रपति भइहाल्यो होइन, अनि राष्ट्रपति हुँदाखेरि लास्टमा प्रतिज्ञा गर्नुहोस् भन्दाखेरि पनि म प्रतिज्ञा गर्दिनँ भनेर भन्नुभयो कि। त्यो के उहाँ मन लाग्दै गर्ने यार, जे पनि गर्ने क्या, संविधानको हत्या गर्ने, जे पाइ त्यही निर्णय गर्ने। आज आफ्नो अहम, आफ्नो घमण्ड, आफ्नो त्यही जे पाए त्यही निर्णयले गर्दाखेरि आज उहाँ पतन हुनुभयो। बालकोट प्रधानमन्त्री बालुवाटार छोडेर बालकोट घरमा गएर बस्नु पर्यो।
अहिले पछिल्लो समय सामाजिक सञ्जालमा बाँदरको नकाब लगाएको फोटोहरू चाहिँ एकदमै चर्चित बनेको छ। सामाजिक सञ्जालमा यत्र तत्र असरल्ल छरिएका छन्। के भन्नुहुन्छ, कसरी लिनुभएको छ यसलाई, बाँदरको नकाब लगाएका ती नकाबधारी फोटोहरूलाई?
मैले सामाजिक सञ्जाल हेर्न पाएको छैन, मलाई थोरै बुझाइदिनु भयो भने म भन्छु यो फोटो के अरे त्यो कसले गरे हो भनेर। हामी त काम गर्ने मान्छे हो, त्यही भएर सामाजिक सञ्जालमा जति नै विरोध गरे नि, जति नै कराए नि होइन, त्यो मान्छेले सुन्दैनन् क्या। त्यही भएर मैले चाहिँ हेरेको छैन।
हुन्छ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। अब तपाईँ आफ्नो पार्टीले अथवा पार्टी नेतृत्वको सरकारले चाहिँ देशमा आमूल परिवर्तन ल्याउँछ, देशमा विकासको ढोका, विकासको मूल फुट्छ, अब देश विकसित बन्छ। अब यो 1.5 वर्ष बाँकी छ चुनाव हुनु, 1.5 वर्षसम्म नेपाली काङ्ग्रेसले नेतृत्व गर्छ र त्यस पछाडि मध्यवर्ती चुनावमा पछाडि पनि, चुनाव पछाडि पनि काङ्ग्रेसकै सरकार आउँछ भन्ने आशय व्यक्त गर्नुभयो। के के खास मैले के गलत बुझेँ?
सही भन्नुभयो तपाईँले, सही बुझ्नुभयो। राम्रो काम गर्यो भने राम्रै हुन्छ होइन। अहिले सरकारमा
तर तपाईँहरूकै पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, अन्तर असन्तुष्टि छ, रामचन्द्र पौडेल पक्ष होइन, अहिले पार्टी सभापति को बन्ने भनेर हानथाप छ होइन, असन्तुष्ट त एकदम छ्यापछ्याप्ती छ नि त तपाईँहरूको पार्टीभित्रै पनि।
त्यो अन्त्य हुनुपर्छ, गुटगत राजनीति अन्त्य हुनुपर्छ। मैले त पटक पटक भनिरहेको छु।
तर सधैँ उही व्यक्ति अध्यक्ष बन्नुपर्ने, उही व्यक्ति प्रधानमन्त्री बन्नुपर्ने, यो त हिजोदेखि चलिआएको परम्परा छ, त्यो तपाईँहरूको पार्टीमा पनि देखियो।
अभिभावक हो नि त, अनि अभिभावक कहाँ बच्चालाई राखेर हुन्छ त?
भनेपछि शेरबहादुर देउवा बाहेक अरू अभिभावक छैन भन्नु खोज्नुभएको तपाईँले?
अनि परिपक्व
नेतृत्व गर्ने व्यक्ति अरू छैन नेपाली काङ्ग्रेसमा भन्नु खोज्नु।
छन्, किन नहुने? गगन थापा छन्, विश्वप्रकाश छन्, तीर्थ लामा छन्, धेरैजना हुनुहुन्छ नि, किन छैन?
तर किन?
तर उहाँहरूले पनि त हाम्रो अभिभावकको भूमिका त शेरबहादुर देउवाले नै निभाउन सकिन्छ भन्नुभयो हो नि त। मेरो बाउ र आमामा म अभिभावक कसलाई मान्छु भन्दा दुवैजनालाई मान्छौँ नि त, होइन? हामीले पनि त्यही मान्नु पर्यो। आज प्रधानमन्त्रीमा शेरबहादुर देउवा हुनुहुन्छ भने उहाँलाई अभिभावक हामीले मान्नु पर्यो, जनताले मान्ने हो नि त। त्यही भएर उहाँ अभिभावक हो। अभिभावक हुनको लागि, अभिभावक बन्नको लागि उहाँ योग्य हुनुहुन्छ, त्यही भएर उहाँ हुनुहुन्छ। यो प्रधानमन्त्रीलाई ठुलो रूपमा लिनु पर्दैन क्या, काम गर्ने हो नि त। उहाँले त आफ्नो ठाउँमा बसेर अराउने हो, अराउने काम त जनता के अरे नेताहरूले गर्ने हो नि त। गगन थापाले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, विश्वप्रकाश लामाले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, तीर्थ लामाले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। अनि हामी जस्ता भनौँ कार्यकर्ताहरूले भर्खर काङ्ग्रेसमा आएकाहरूले पनि आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। मैले गरिरहेको छु, लकडाउनको बेलामा सयौँलाई खाना खुवाइरहेको छु मैले। आजसम्म पनि कोही मान्छे भोका छन् भने तिनीहरूसम्म गएर दाईहरूलाई गुहारेर हुन्छ कि जानु पऱ्यो दाई भनेर त्यहाँसम्म खाना पुऱ्याइरहेको छौँ। कसैलाई भोको राखेका छैनौँ जनतालाई, किनकि यो देशको नागरिक हो, सडकका मान्छे पनि बेवारिसी लासहरू जलाइरहेको छौँ। सरकारले गर्नुपर्ने काम हामीले गरिरहेछौँ। अब सरकार छ, अब सरकारले गर्ला, अब हाम्रो नेपाली काङ्ग्रेसले गर्छन्, होइन? बेवारिसी बेसाराहरूको उद्धार हुन्छ, व्यवस्थापन गर्छौँ, त्यसपछि कोही पनि जनताले दुःख पाउनु पर्दैन। अनि विशेष रूपमा रोजगारको व्यवस्था हुनु पर्यो। अब जतिजना विदेशमा हुनुहुन्छ उहाँलाई फर्काउने कुरा हामीले आफ्नो प्रस्ताव राखे पनि अलिकति ढिलै होला, तर अब चाहिँ नेपालबाट कोही पनि विदेशी नपरोस्, हाम्रो चाहना यही हो।
भनेपछि अहिले करिब करिब विदेशमा 80 लाख नेपालीहरू कार्यरत छन्। 80 लाख नेपाली फर्काउनुहुन्छ तपाईँहरूको सरकारले?
फर्काउँछौँ हामी, फर्काउनुपर्छ,
प्रतिबद्धता गर्नुहुन्छ?
प्रतिबद्धता गर्नु फर्किन्छन्, गरिराख्नु भएको छ।
यदि फर्किएन भने? फर्किनु कुनै ठुलो कुरो होइन, तर देशमा रोजगारको सिर्जना हुनु पर्यो नि। के चाहिँ छ र तपाईँको आधारभूत तयारी चाहिँ?
हो हो हो,
यो 80 लाख नेपाली युवाहरूलाई जागिर दिने आधारभूत योजना, आधारभूत तयारी चाहिँ के चाहिँ छ त?
किन छैन, छन् नि, धेरै छन्।
के छ भन्नुहोस् न, खुलाइदिनुहोस् एक दुईवटा।
यो यहाँ हो, त्यही भएर चाहिँ धैर्यता भन्ने चिज हुनु पर्यो कि हामी जनतामा पनि। एकैपटक 80 लाख युवालाई फर्काएर त कहाँ राख्ने, होइन? काम कहाँ दिने? पहिले यहाँ योजना, पहिले यहाँको व्यवस्था मिलाउनु पर्यो नि त, कसरी चाहिँ रोजगार दिने भनेर, होइन? अनि त्यही भएर चाहिँ उहाँहरूलाई फर्काउने कुरा धेरै अलिक धेरै वर्षौँ लाग्छ होला, तर हुन चाहिँ हुन्छ। र यहाँ त्यत्रो सार्वजनिक जग्गाहरू छ हाम्रो देशमा, होइन? त्यहाँ हामीले धेरै अहिले कति बन्द भइरहेछ उद्योगहरू, जस्तै भ्रिकुटी कागजहरूदेखि लिएर धेरै कुराहरू यहाँ बन्द भइरहेछ नि त, उद्योगहरू, व्यापारहरू, होइन? त्यो खोल्नु पर्यो। अनि सार्वजनिक ठाउँहरू छ, त्यो ठाउँमा कृषि गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो ठाउँलाई युटिलाइज गर्नु पर्यो क्या। सरकारी जग्गाहरू त त्यत्तिकै ऊ भइरहेछ नि त, खेर गइरहेछ नि। त्यो ठाउँमा त केही न केही भनौँ, केही न केही खोलेर त्यहाँ रोजगार दिन सकिन्छ नि त।
अब तपाईँ खोल्नेको कुरा गर्नुहुन्छ, हिजोको दिनमा सञ्चालनमा आएको तपाईँले भन्नुभयो ब्रिकेटी कागज कारखाना भन्नुभयो होइन, यस्तै तपाईँको वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल, हेटौँडा, विभिन्न यस्तो धेरै कम्पनीहरू छन् होइन, तर सरकारले चलाउन नसकेर बन्द गरे भइरहेको सम्पत्ति होइन, बाँसबारी छाला जुत्ता कारखाना होइन, देशकै ठुलो विराटनगर जुट मिल, त्यहाँ 25,000 भन्दा बढी श्रमिकहरूले काम गर्थे, रोजगारी पाएका थिए, भएका त बन्द गर्छन् भने नयाँ खोल्ने त के आशा गर्नु?
हो छन्, हो खोल्छन्। हो, यही आशा नगरेर बिग्रिया हो।
अब भएकोलाई त संरक्षण गरेर चलाउन सकेन भने अब नयाँ खोल्ने त कुरा अब कसरी आश गर्ने हामीले
हो, यही आशा, यही आशा, यही आशा मात्रै गरेर त हामी बिग्रिया।
होइन? यदि गर्ने हो भने पवित्राजी नि, गर्ने हो भने हिजोको दिनमा भइरहेको चिजलाई किन चाहिँ सम्झना ल्याइएन?
हामीले विश्वास गर्नु पर्यो, कुनै पनि चिज गर्नलाई विश्वास हुनुपर्छ। तपाईँको एउटा नयाँ घर बनाइसकेपछि त्यहाँभित्र सामान ल्याउन तपाईँलाई टाइम लाग्छ, तपाईँसँग पैसा हुनु पर्यो, होइन? सबै तपाईँले सानो एउटा एउटा लिएर आएर तपाईँले घर पुऱ्याउनु हुन्छ नि त, घर भर्नुहुन्छ नि त, त्यस्तै हो नि त।
पवित्राजी होइन, तपाईँले मेरो कुरै मिलेन, कुरै मिलेन, कुरै मिलेन।
किन मिल्दैन? तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन मैले भनेको कुरा।
यहाँ हेर्नुहोस् पवित्राजी, आफ्नो आफ्नो बनिरहेको घर भत्काएर फेरि नयाँ बनाउँछु भन्ने जस्तै कुरा गर्नु तपाईँले।
अनि पुरानो भएपछि भत्काउने हो नि त, अनि फेरि नयाँ बनाउने। अब जति बन्द भएका छन् कल कारखानाहरू त्यो खोल्ने, त्यो खोलेर त्यहीँ रोजगार दिने। अनि जति सार्वजनिक जग्गाहरू छ त्यहाँ फेरि अर्को के चिज उम्रिन्छ त्यहाँबाट, त्यो चिज गर्ने। अबको युवाहरू चाहिँ विदेशिनु पर्दैन होला सायद, यही आशा गरौँ।
अघि पर्दैन भन्नुहुन्थ्यो, अहिले सायदमा आइपुग्नु भयो।
पर्दैन, कोसिस गर्ने हो नि त, काम वर्षौँ लाग्छ नि त, टाइम लाग्छ। त्यसको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ नि। देशको कुरा छ भनेको प्रधानमन्त्रीलाई गाली गरेर हुन्छ, काम गर्न कति गाह्रो छ हौ। मैले एउटा मेरो परिवारलाई तपाईँको 5जना परिवारलाई खाना खुवाउनको लागि तपाईँलाई कति गाह्रो हुन्छ, होइन? मलाई आफूलाई पनि, मेरो आमालाई पनि गाह्रो हुन्छ कि कहाँबाट लिएर आउने, होइन? आज काम दुःख गरेर लिएर आउनु पर्यो। यो त देशको कुरा छ नि त, देश बनाउनु पर्छ, 3 करोड नेपाली जनताको कुरा छ।
यहाँ उहाँहरूलाई गर्नको लागि त कति कति योजना बनाउनु पर्छ होला, कतिले गर्न दिँदैन होला, यताबाट खुट्टा तान्छ होला, उताबाट खुट्टा तान्छ होला, उताबाट हात तान्छ होला होइन। तैपनि उहाँहरू सबैजनालाई के अरे सम्झाएर के गरेर हुन्छ कि देशको लागि गर्नु पर्यो, अब चाहिँ गर्नुपर्छ। र
अब तपाईँहरूको पार्टीले गर्छ भनेर विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु, किनकि नेपाली काङ्ग्रेसमा युवा पुस्ताहरू आइसकेको छ।
हुन्छ, म जस्ता भन्नु खोज्नुभएको तपाईँले।
म नि पर्छु होला युवामा, अरू धेरैजना हुनुहुन्छ नि, मभन्दा योग्य युवाहरू हुनुहुन्छ, मभन्दा ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ, मभन्दा क्षमतावान, देशलाई कसरी अगाडि लैजाने, जनताको दुःख यो यो हो भनेर मभन्दा पनि बुझ्ने मान्छेहरू छन्, उहाँहरू आउनु भएको छ, पक्कै पनि उहाँहरूले गर्नुहोला।
हस् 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 हस्। पक्कै पनि देशमा विकास होस्, तपाईँ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले देशको मूल विकासको मूल फुटाओस्, देशमा आमूल परिवर्तन ल्याओस्, हरेक जनताको घर घरमा सुख शान्ति र समृद्धि पुगोस्, यही हाम्रो कामना छ। हिजोको दिनमा जस्तो राजनीतिक खिचातानी नहोस्, राजनीतिक खिचातानीमा साँढेको जुधाइ बाछाको मेचाइ नहोस्, गरिब जनताले सुख सुविधा पाओस्, रोजगारी पाओस्, यही भन्न चाहन्छु। यही आशा पनि गरौँ। समय दिनुभयो आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण हेरेर बस्नुभएको दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले जुन काङ्ग्रेसभित्र पनि यो गुट त्यो गुट भनेर बसिराख्नु भएको छ होइन, तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, जनताको दुःख तपाईँ साँच्चीकै नजिकबाट महसुस गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँ गुटगत राजनीतिमा नजानु होला भन्न चाहन्छु म सम्पूर्णलाई होइन। त्यही भएर आज जे छ सत्तामा जे छ उहाँलाई सपोर्ट गरेर चाहिँ हामी अगाडि जाउँ, सबैजना मिलेर अगाडि जाउँ भन्न चाहन्छु। देशको लागि, देशको विकासको लागि, जनताले सुख सुविधा पाउन् भन्नको लागि चाहिँ सबैजना मिलेर जाउँ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।